नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र सपिङको लागि डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईहरुले विन्टरको लागि तातो तातो कपडाहरू किन्न सक्नुहुनेछ र हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छु। न्युजभन्दा अगाडि आज 29 नोभेम्बर 2025 शनिबारको दिन परेको छ र तपाईहरुको नाम पनि लिइहाल्छु केहीको। ध्रुव कुमार राई हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, दिवेश दिङमाली उहाँ पनि हाम्रो रेगुलर भ्युवर, अनि केसरी राई उहाँ पनि रेगुलर भ्युवर हुनुहुन्छ, अनि शारदा राई, त्यसपछि दार्जिलिङे छोरो। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी आजको खबरमा लाग्न चाहन्छौँ। खरसाङ सहरको विभिन्न पानीको मुहानहरूमा अवैध ट्यापिङको घटना आएको छ र विशेष गरी नगरपालिका क्षेत्र चिम्नी देउराली सिपाहीधुरा नजिकबाट ग्रामीण क्षेत्रहरूतिर लगिएको ठुलो पाइपहरूको धेरै ठाउँहरूमा चाहिँ दुलो पारेर पोलिथिन पाइप लगाएर चाहिँ अवैध रूपले पानी चोरेर आफ्नो घरतिर लगेको घटना आएको छ र यसैले गर्दाखेरि चाहिँ क्षेत्रका मानिसहरूले सम्बन्धित विभागलाई यो कुरामा ध्यान दिएर पानी चोर्ने व्यक्तिहरूलाई कारवाहीको माग समेत गरेको छ। र यसरी पानी अवैध तरिकाले चोरी गर्नु यो कानुनी अपराध रहेको छ र क्षेत्रवासीहरूले यसले गर्दाखेरि पानी नपाएको गुनासोहरू पनि आइरहेकोले क्षेत्रवासीहरूको यो मागलाई सम्बन्धित विभागले कारवाही गर्छ भन्ने हामीले पनि आशा गरेका छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। तकदा टिस्टा भ्यालीमा जीटीए सभासद गोल्ड कप 2025 हुन गइरहेको छ र यो खेल देउराली फुटबल ग्राउन्डमा आगामी डिसेम्बर 1 देखि 28 डिसेम्बरसम्म हुने जानकारी समेत आएको छ र यो खेलको विजेताले भने 2 लाख नगद र ट्रफी पाउनेछन् र उपविजेताले भने 1 लाख नगद र ट्रफी पाउने जानकारी आयोजकले दिएको छ। र यसरी अब हामी अर्को खबरमा जान चाहन्छौँ। प्रसिद्ध फुटबल खेलाडी लियोनल मेसी 14 वर्षपछि भारत आउने भएको छ। उनको गोट इन्डिया टुर आगामी 13 डिसेम्बरबाट सुरु हुने जानकारी आएको छ भने उनी कलकत्ता, मुम्बई, दिल्ली अनि हैदराबाद जस्ता सहरहरूमा आफ्नो फ्यानहरूसँग भेट गर्ने भनेर जानकारी आएको छ। र यसरी लियोनल मेसीले भने अब भारतको भ्रमण गर्ने भएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सिबिटार चियाबारी अन्तर्गत तितिरी गाउँमा प्रशाखा कमिटी गठन गरिएको जानकारी प्राप्त भएको छ र यो सभा बुथ कमिटीको सभापति राजेन्द्र प्रधानको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो प्रशाखा कमिटीका सभापतिमा विवेक राई अनि सचिवमा सदीप राई चयन भएको जानकारी समेत आएको छ। र यसरी प्रशाखा कमिटी अनि समिति गठन कार्यक्रमहरू विभिन्न पार्टीहरूले अहिले पहाडभरि गरिरहेको छ। र अब अर्को खबर, हिजो सुनदा मुन्डा कोठी उच्च माध्यमिक विद्यालयको स्वर्ण जयन्ती भव्य तरिकाले पालन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा भने जीटीए सभाका उपप्रमुख राजेश चौहान अनि सभासद नुरी शेर्पाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र विद्यालयलाई हाम्रो तर्फबाट पनि यो स्वर्ण जयन्ती मनाएकोमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। जताततै आजभोलि फेरि पार्टीमा सामेल हुने घटनाहरू आइरहेको छ। यसैबीच रङबुल धोत्रे मुन्डा क्षेत्रमा बीजेपीको एउटा कार्यक्रम भएको थियो जसमा 15 परिवारले बीजेपी पार्टीको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ र कार्यक्रममा बीजेपी मण्डलको सबै प्रतिनिधिहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी बीजेपीले पनि आफ्नो सङ्गठनलाई पहाडभरि नै एकदमै बलियो तरिकाले सङ्गठित गर्दै लगिरहेको जानकारी आएको छ। र अब अर्को खबर, जीएनएलएफ सुनदा पच्याङ समष्टिको एउटा सभा रमितेमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो सभा समष्टि अध्यक्ष भूपेन गुरुङको अध्यक्षतामा बसेको पनि जानकारी आएको छ। र यो सभामा समष्टिको साङ्गठनिक गतिविधि साथै राजनैतिक विषयमा व्यापक छलफल भएको जानकारी समेत आएको छ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ कर्नाटकाको गोर्खा जनमुक्ति मोर्चा शाखाको निमन्त्रणामा बेङ्गलोर पुगेको जानकारी आएको छ। उनको साथमा युवा मोर्चा अध्यक्ष नोमन राई पनि बेङ्गलोर पुगेको जनाइएको छ भने उनीहरूलाई बेङ्गलोरमा भव्य तरिकाले स्वागत जनाएको थियो र उनीहरूलाई बेङ्गलोरका गोर्खा जनमुक्ति मोर्चा शाखा प्रतिनिधिहरूले स्वागत जनाएको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज एमपी राजु विष्ट र बीजेपीका नेता शुभेन्दु अधिकारी वर्ल्ड कप विजेता टोलीको सदस्य ऋचा घोषको वासस्थान पुगेर उनलाई सम्मान जनाएको जानकारी प्राप्त भएको छ। यसका साथै दुवै नेताहरूले ऋचा घोषलाई शुभकामना पनि दिएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका केन्द्रीय कार्यकारी सदस्य उज्जवल लिम्बूले हाम्रो पार्टीको मूल उद्देश्य भनेको नै भ्रष्टाचार मुक्त पहाड बनाउनु हो, यसैले हामी कुनै पनि हालतमा हाम्रो गाउँ समाजभित्र चाहिँ हाम्रो गाउँ सिङ्ला विशेष गरी कमानमा चाहिँ भ्रष्टाचार सहन गर्ने छैनौँ भनेर भन्नुभएको छ। र अब अर्को खबर, मिरिकको पहिरो पीडित परिवारहरूलाई गैर सरकारी संस्था गुन्जद्वारा चाहिँ राहत वितरण गरेको जानकारी प्राप्त भएको छ र मिरिकको सिस्ने र एकतिसे गाउँका पीडितहरूलाई यो राहत वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो राहत वितरण कार्यक्रममा पञ्चायत सदस्य सङ्गीत राई, सुरेश तामाङ अनि शर्मिला राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी पहिरो पीडितहरूलाई अझै पनि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग आइरहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, खरसाङका भेटिनेरी अफिसर डाक्टर सुडेनला छिरिङ भोटियाले दार्जिलिङ र आसपासका सबै पशुप्रेमीहरूलाई आगामी 7 डिसेम्बरमा आयोजना हुने निशुल्क अङ्गीकरण शिविरमा सहभागी भइदिने आग्रह गर्नुभएको छ। शिविर बिहान 10 बजेदेखि दिउँसो 1 बजीसम्म दार्जिलिङको क्यापिटल हलमा हुने पनि उनले जानकारी गराएको छ। र यो शिविरमा सबै प्रकारको सुविधाहरू प्रदान गरिने बताएको छ, जस्तै कि जानवरहरूको फ्री चेकअप अनि फ्री एन्टी ऱ्याबिस भ्याक्सिन गरिने पनि उनले जानकारी गराएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भने चाहिँ आज बिहानको लगभग 4:30 चाहिँ भुटानमा 2.8 म्याग्निट्युडको भूकम्प गएको जानकारी प्राप्त भएको छ। तर यो भूकम्प एकदमै कम म्याग्निट्युडको भएकोले गर्दाखेरि कतै केही क्षति भएको भने छैन। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज सिक्किममा जारी रहेको गभर्नर्स गोल्ड कपको फाइनल खेल सम्पन्न भएको छ र यो फाइनल खेल भने राजस्थान युनाइटेड एफसी र सर्भिसेस एफटी माझ भएको थियो, जुन चाहिँ खेल चाहिँ राजस्थान युनाइटेड एफसीले 1-0 गोलले जित हात पारेर च्याम्पियन बन्न सफल बनेको छ। र राजस्थान एफसीलाई चाहिँ हामी पनि यहाँबाट शुभकामना दिन चाहन्छौँ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर भने जेएनएलएफ कालिम्पोङद्वारा छैटौँ अनुसूची सम्झौता दिवस भव्य रूपमा पालना गरिने भएको छ र आज एउटा बैठक बसेको थियो, जसमा जेएनएलएफ कालिम्पोङका वरिष्ठ नेतृत्ववर्ग, ब्लक कमिटी साथै भातृ सङ्गठनका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो र यो बैठकमा भने छैटौँ अनुसूची सम्झौता दिवस पालना गर्ने विषय छलफल भएको जानकारी प्राप्त भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भने हिजो अस्ति मात्र 28 नम्बर समष्टि अन्तर्गत मजुवा गाउँमा बनेको सार्वजनिक भवनलाई लिएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरूले भ्रष्टाचारको आरोप लगाएको थियो। तर त्यो विषयमा गाउँवासी साथै पञ्चायत समिति सदस्यहरूले खण्डन गर्दै एउटा भिडियो जारी गरेको छ र यो भिडियो तपाईहरूले हेर्नुहोस् अनि सुन्नुहोस्।
नमस्ते, मेरो नाम रञ्जित लामा। ल, जस्तो कि ल्यान्ड डोनर भन्नुहुँदैछ, म ल्यान्ड डोनर हो, तर मसँगै अरूको पनि जग्गा परेको छ, जस्तै कि सचिन गुरुङ, धनमाया तामाङ र अजय मन्जय राईको पनि जग्गा चाहिँ परेको छ। हामी चारजनाको पहलमा चाहिँ एउटा हामीले यहाँ कम्युनिटी हलको लागि चाहिँ जग्गा दिनुपर्छ भन्दाखेरि चाहिँ एउटा यहाँ पहिला ग्राउन्ड लेभलको स्किम आयो।
किन जग्गा एकदमै यो ढडेन खालको पहिरो थियो, भिर थियो होला। त्यसमा चाहिँ यो land develop for new construction भनेर एउटा जुन यहाँ जग्गा बनियो, त्यसको बादमा यहाँनिर एउटा अब सरकारी जग्गामा सरकारी भवन बनियो, जुन चाहिँ हामीले एकदमै जरुरी थियो गाउँमा बनिनु कम्युनिटी हल बनियो र गाउँको मान्छे पनि सबैजना खुसी नै हुनुहुन्छ। गाउँको मान्छे आएर सोद्धा पनि हुन्छ बाहिर कसैले। तर अस्ति जुन यहाँनिर आइके शर्माहरू वा उहाँको टोलीहरू प्रधान साहबहरू आएर जुन यहाँ घोटाला भयो के के भन्नुहुँदैछ, यसमा चाहिँ के भयो भने उहाँहरूले जुन घोटाला भन्नुहुँदैछ यहाँ गाउँमा चाहिँ आएर पहिले उहाँले गाउँको समाजको मान्छेलाई, किनभने समाजमा एउटा पार्टीमा अरू पार्टीको मान्छेहरू पनि छ, उहाँकै पार्टीको मान्छेहरू पनि छ, उहाँहरूलाई पनि लिएर आएर भयो भएन गरेको चाहिँ हुन्थ्यो। उनीहरू कसैलाई इन्फर्म नगरी सुटुक्क आएर त्यो सब कुराहरू अहिले सामाजिक सञ्जालमा हाल्दा चाहिँ हामी गाउँको मान्छेलाई चाहिँ एकदमै मन परेको छैन। र साथैमा म या यहाँ गाउँको मेम्बर सीमा थापा र उहाँ इन्द्रराज थापा, हामी तिनजनाले चाहिँ उहाँहरूलाई कन्फर्ट गरेको। यहाँनिर हामीले कन्फर्ट गऱ्यौँ उनीहरूलाई, हामीले उनीहरूसँग यहाँ त्यो निकै लामो डिस्कसन भयो। उहाँहरूले यो कुरो चाहिँ त्यो चाहिँ हालेन रहेछ, देखाएन रहेछ र उहाँहरूले जुन पोइन्ट रेज गर्नु थियो त्यो मात्रै हालेको छ अहिले भिडियोमा। र कतिजना हाम्रो गाउँको मान्छेहरूलाई पनि भन्नु छ, जसले भिडियोलाई लाइक गर्दैछ, आफ्नो समाजमा सेयर गर्दैछ, फेसबुकमा लाइक गर्दैछ, उहाँलाई भन्न चाहन्छु तपाईँहरूले आफ्नै गाउँमा बनिएको कुरोलाई विरोध गर्नुहुन्छ, आफ्नै कुरोमा आफ्नै गाउँमा आएको चिजलाई चाहिँ विरोध गर्नुहुन्छ भने चाहिँ तपाईँहरू जस्तो मूर्ख चाहिँ कोही होइन। बाहिरको मान्छे आएर जब गर्दैछ उनीहरूले त केही दिनु सक्ने होइन। जब हामीले गरेर यत्रो सालमा जो जो यहाँ पार्टीमा चलाउँदै थियो, जो जसले यहाँ जे जे गर्यो, कुनै डेभलपमेन्टको काम चाहिँ गरेन पहिला। जब अहिले हामीले आएर जब बाटोको पहल गरे, बाटो बनिँदैछ, कम्युनिटी हल बनिँदैछ, कम्युनिटी हलमा यसरी टोइलेटहरू बनिँदैछ, गुम्बामा टोइलेटहरू बनिँदैछ। हामीले गाउँमा जो रासिन हाम्रो पहिला देउराली थाप्नु जानु पर्थ्यो, त्यो हाम्रो पहलमा अहिले मजामा बाँडिँदैछ। त्यो कुरो चाहिँ मान्छेले नहेरेर अहिले हामीलाई डाउन गर्ने चाहिँ, हामीलाई डाउन हुँदैन, हामी डाउन भयो भने सम्पूर्ण मजुवावासी नै डाउन हुन्छ। तपाईँले चाहिँ खुट्टा तपाईँले हाम्रो कहाँ खुट्टा तान्ने काम नगर्नुहोस्। पार्टी आउँछ जान्छ, नेता आउँछ जान्छ, राजनीति पनि सत्ता बदलिन्छ, तर गाउँ चाहिँ हामी सदा बाँचेको हुनुपर्छ, गाउँमा डेभलपमेन्ट भएको हुनुपर्छ।
र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, कारण हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको फटाफट न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा सुन्न सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर तातो तातो कपडाहरू किनेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब आजको अन्तिम खबर, जीटीएका पिआरओ एसपी शर्माले एउटा भिडियो जारी गर्दै क्षेत्रीय दलहरू मास्ने बीजेपी हो, जुन जुन दल बीजेपीको एलायन्समा छन् ती दलहरूको अवस्था खराब बनाइसकेको छ बीजेपीले भन्दै यसो भनेका छन्।
एउटा विषय थियो, धेरै दिनदेखि तपाईँहरू समक्ष राखौँ भन्दै थिएँ, अहिले मौका मिलाएर कुरा गर्दैछु। सांसद राजु विष्टले मैले कतै भनिरहेको सुनेको थिएँ, अब यो 5-6 महिनामा जीटीए सकिन्छ भनेको नि है। मानव राजु विष्ट चाहिँ जीटीए को घोर दुश्मन भने जस्तो नि। तर म कतिपय तथ्यहरू तपाईँहरूले देखाउन चाहन्छु। कतिपय तथ्यहरू जति बेला 2019मा सांसद राजु विष्ट आएको थियो त्यति बेला तपाईँहरूले याद गर्नुहोस् त जीएनएलएफको अवस्था कस्तो थियो। 2019मा जीएनएलएफ धेरै शक्तिशाली थियो। त्यति बेला उहाँहरूको टिम सङ्गठित थियो, कतिपय नेतृत्वहरू एकसाथ थिए, जीएनएलएफका धेरै क्याडरहरू सँगै थिए, तर त्यो क्याडरहरू अहिले छैनन् नि त। 2019को जीएनएलएफ राजु आएपछि र आज 2025को जीएनएलएफमा धेरै अन्तर छ। समाप्त को भयो? बीजीपीएमलाई फरक परेन, जीएनएलएफ समाप्त भयो होइन। अर्को उदाहरणमा जाउँ, गोजा मोमोको। 2019मा राजु विष्ट जति बेला आएका थिए त्यति बेला गोजा मोमोको अवस्था के थियो भन्नुहोस् त। ती तमाम नेतृत्वहरू जो आज राजु विष्टसँग छन् ती तमाम नेतृत्वहरू विमल गुरुङजीसँग थिए होइन। अनि ती नेतृत्वहरूले नै छोडेर आज राजु विष्टसँग गएका छन्। आज गोजा मोमोको अवस्था हेर्नुहोस् त, 2019को त्यो घटनापछि उहाँहरूले केही काम गरेनन् भनेर 2020मा आए। 2020मा आएदेखि घरि यता घरि उता, आज गोजा मोमोको पार्टीको अवस्था हेर्नुहोस्। 2019मा जति बेला एउटा अडियो कलले, एउटा अडियो सन्देशले विमल गुरुङको त्यस्तो प्रभाव पर्थ्यो भने आज उहाँ स्वयं गएर भाषण दिँदाखेरि पनि असर पर्दैन। त्यो अवस्था भयो गोजा मोमोको। कसले गर्दा भयो तपाईँ आफै सोच्नुहोस्। सांसद राजु विष्ट आएदेखि चाहिँ यी नेतृत्वहरूको उत्थान भयो कि यी नेतृत्वहरू समाप्त भए? वास्तवमा भगवान बुद्धले एउटा वाणी भन्नुभएको छ नि, तपाईँको क्रोधमा है कसैलाई नराम्रो गर्छु भनेर सोच्नुहुन्छ भने सबैभन्दा पहिला त्यो क्रोधले तपाईँकै हानि गर्छ। बीजीपीएम सत्तामा छ अनि बीजीपीएमको विरोध गर्नको निम्ति जति पनि दलहरूले चाहिँ बीजेपीको सहारा लिए, बीजेपीलाई समातेर भित्राएर चाहिँ हामी पो बीजीपीएमलाई हटाएर राजनीति गर्छौँ भन्ने त्यो थाङ्ग्राको राजनीति गरे, ती तमाम राजनीतिक दलहरू नै पतन हुन पुगे।
ओके, अब तपाईँहरूले पनि एसपी शर्माको कुरा सुनिहाल्नुभयो। तपाईँहरूलाई उहाँको कुरा कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनुहोस्। र अब भने हामी आजको खबरहरूबाट बिदा लिन चाहन्छौँ। आजको खबरहरू यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरेर आफ्नो इष्टमित्र अनि साथीभाइलाई पनि सेयर गरिदिनुहोस्। र म चाहिँ अब तपाईँहरूसँग भोलिको फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, विशेष गरी आफ्नो नानीहरूको ख्याल गर्नुहोस्। धन्यवाद।